दर्शकहरू नमस्कार। कार्यक्रम बीज टकमा म मणि लोहनी। आजको बीज टकमा हामी विकास बैंकहरूको पछिल्लो अवस्था र मुलुकको समग्र अर्थतन्त्रमा विकास बैंकले पुर्याइरहेको भूमिकाका योगदानका विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ मुक्तिनाथ विकास बैंकका डेपुटी सिइओ प्रद्युमन पोखरेलजी। पोखरेल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you, नमस्कार।
आराम हुनुहुन्छ नि?
आरामै छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब हाम्रो यो आर्थिक वर्षको अन्तिम महिना असारमा आइपुगेका छौँ। अब यो महिनामा हाम्रो एउटा कुरा बिजनेस बढाउनुको साथसाथमा हाम्रो जुन बुकको पोर्टफोलियो म्यानेजमेन्ट जुन छ त्यसको क्वालिटी मेन्टेन गर्ने, प्लस अब राष्ट्र ब्याङ्कको जुन पुँजी को जुन रिक्वायरमेन्ट छ त्यो पुर्याउनुको लागि हामीले गर्नुपर्ने काममा अलिकति हामी व्यस्त भइरहेका छौँ।
हजुर, यो अहिले पछिल्लो समय नेपालमा सबै रहेका विकास बैंकहरूको भूमिका र उनीहरूको अवस्था चाहिँ कस्तो छ अहिले?
हामीले यदि विकास ब्याङ्कको अवस्थालाई अहिले हेर्ने हो भने आजभन्दा करिब करिब 2 वर्ष अगाडि total number of development banks in the country was around 76, जुन कि राष्ट्र ब्याङ्कको लेटेस्ट डेटा यो चैत्र मसान्तको डेटालाई हेर्ने हो भने the number has gone down to 54। यो चाहिँ विशेष गरी अब राष्ट्र ब्याङ्कको नीतिले नै जुन मर्जर सम्बन्धी नीति छ,
जुन चुक्ता पुँजी वृद्धि गर्नुपर्ने कुराहरू आयो, त्यसपछि यिनीहरू मर्जर भए।
हजुर, मर्जर भए
विकास बैंक विकास बैंकै मर्जर भए विकास बैंक भए कि विकास बैंकहरू वाणिज्य बैंकहरूमा पनि मर्जर भए?
दुइटै भएका छन्। विकास ब्याङ्क विकास ब्याङ्क भएर पनि नेसनल लेभलको विकास ब्याङ्क भएका छन् अथवा अलिक ठुलो विकास ब्याङ्क भएका छन्, प्लस कमर्सियल ब्याङ्कसमा पनि मर्ज भएर 76देखि 54 भनेको करिब करिब हजुरको 22वटा सङ्ख्या चाहिँ घटिसकेको छ। अझै यो जुन 54वटा सङ्ख्या छ अहिले विकास ब्याङ्कको, देशभरि रहेको विकास ब्याङ्कहरूको, त्यो सङ्ख्या अझै घट्ने हामीले आशा गरेका छौँ।
जस्तो पोखरेल सर, तपाईँ चाहिँ पछिल्लो 20-25 वर्षदेखि वित्तीय यो ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई के लाग्छ जस्तो नेपालमा वास्तवमा वित्तीय संस्थाहरूको अथवा बैंकहरूको सङ्ख्या बढी नै भएको हो नि होइन?
यदि हामीले हाम्रो यहाँको जुन इकोनोमी छ, यहाँको जुन हाम्रो जियोग्राफी छ, त्यो हिसाबले हेर्दाखेरि वित्तीय संस्थाहरूको, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या अलिकति बढी भएको त हो। तर एउटा कुरा के छ भन्दाखेरि लोकलाइज्ड सर्भिसेस दिनको लागि फेरि जुन लोकल लेभलको अथवा भनौँ फोकस रूपमा आफ्नो कस्टमर्सलाई ब्याङ्किङ सर्भिसेस दिनको लागि फेरि ब्याङ्किङ नेटवर्कको पहुँच पनि हुन चाहिँ त्यतिकै जरुरी छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ राम्रो ट्रेड अफ हुनुपर्ने अवस्था मलाई लाग्छ।
हामीसँग ठुला भनिएका बैंकहरू गाउँसम्म पुग्ने अवस्था नरहेका कारण साना साना बैंकहरू गाउँ गाउँमा खुल्नु पर्यो भन्ने आशय होइन?
हजुर, यसमा एउटा कुरा म अलिकति एड गर्न चाहन्छु। जस्तो अब लोकल लेभलमा रहेको विकास ब्याङ्क भयो अथवा वित्तीय संस्थाहरू भए, उनीहरू त्यहीँ लोकल लेभलबाटै उठेका इन्भेस्टर्सबाट इन्भेस्टमेन्ट भएर त्यो संस्था अगाडि आएको हुन्छ। लोकल लेभलको मान्छेले इन्भेस्टमेन्ट गरेको हुनाले लोकल लेभलको इकोनोमीको बारेमा, लोकल लेभलको व्यवसायको बारेमा धेरै कुराहरू उहाँहरूलाई थाहा हुन्छ, उहाँहरू त्यहीँको रहनुहुन्छ। सो त्यसले गर्दाखेरि उहाँहरूले जुन काम गर्नुहुन्छ त्यो मनबाट गर्नुहुन्छ। जुन कुरो यदि ठुला ब्याङ्कहरूको यदि हामीले कुरा गऱ्यौँ र उहाँहरूले गएर त्यो ठाउँमा लगानी गर्नु पर्यो भने, त्यहाँ गएर ब्याङ्किङ सर्भिसेस दिनु पर्यो भने चाहिँ त्यसको जुन लगाव लोकल लेभलको मान्छेको हुन्छ, सायद त्यो लगाव सेन्ट्रल लेभलको इन्भेस्टमेन्ट गरेको ब्याङ्क जुन ब्याङ्कले गएर त्यहाँ कारोबार गर्छ, सायद त्यो लगाव नहुन सक्छ। सो जुन त्यो हार्टको कनेक्सन हुन्छ, लोकल लेभलमा काम गर्ने जुन मोटिभेसन हुन्छ, सायद त्यो मोटिभेसन चाहिँ ठुलो अर्गनाइजेसन्समा नहुन सक्छ कि त्यो एउटा एप्रिहेन्सन्स मैले चाहिँ विभिन्न यो इन्टरनेसनल इकोनोमिक जर्नल्स पढ्दाखेरि, ब्याङ्कहरूको नेटवर्क पेनिट्रेसनको कुराहरू हेर्दाखेरि त्यस्तो कुराहरू मैले पाएको छु।
यो चिज, यो होमवर्क अथवा यस्तो किसिमको प्र्याक्टिस चाहिँ विदेशका अरू देशहरू अरू ठाउँमा पनि भएका छन्।
पक्कै भएका छन्। उनीहरूको अब हुन त त्यहाँनिर टेक्नोलोजीको डेभलपमेन्ट निकै बढी भएको छ। उनीहरूको जुन जियोग्राफिकल टेरेन छ त्यो टेरेन पनि अलिकति फरक छ। जस्तो इन्डियाको हामीले इक्जाम्पल लिन सक्छौँ नजिकको कन्ट्रीको हिसाबले। अनि इन्डियाको यदि कुरा गर्ने भने हाम्रो जस्तो ABCD क्याटेगोरीको फाइनेन्सियल इन्स्टिट्युसन त्यहाँ छैनन्। तर त्यहाँ कस्तो छ भन्दाखेरि उनीहरूको develop commercial banks and rural banks भनेर उनीहरूले छुट्याएका छन्। सो त्यो जुन रुरल पेनिट्रेसन्स फाइनेन्सियल इन्स्टिट्युसन्सको जुन हुनुपर्ने हो त्यो कुरो चाहिँ आरबिआईले त्यहाँ गरेको देखिन्छ। त्यस्तै हाम्रो माटो सुहाउँदो हाम्रो नियमनकारी निकाय चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जुन ABCD यो हाम्रो जुन बाफिया 2073 जुन आएको छ त्यसमा पनि यसको व्यवस्था भएको छ। सायद त्यही कुरोलाई परिकल्पना गरेर नै ABCD यो राखिएको अवस्था छ आजको दिनमा।
भनेको मतलब जस्तो हाम्रो ABCD जुन क्याटेगोराइज छ ब्याङ्कहरूको त्यो चाहिँ विद्यमान रहिरहोस्, तर भएका संस्थाहरू जति सङ्ख्यामा छन् ती चाहिँ मजबुत हुन् र सेवा बढिदिउन्, होइन? अहिलेको हाम्रो लक्ष्य त्यही हुनुपर्छ।
यस, हजुर हजुर हजुर,
जस्तो अहिले जुन यो चुक्ता पुँजीको कुरा आएको छ त्यो पनि सायद त्यही अभिप्रायले आएको हुनसक्छ।
त्यही अभिप्रायले आएको हो। हामीले यदि अलिकति पछाडि गएर हेर्ने हो भने यो फाइनेन्सियल कन्सोलिडेसन भनेर 2068 सालतिरै नेपाल राष्ट्र ब्याङ्कले मर्जर सम्बन्धी नियमावली लिएर आएको थियो। त्यो ल्याउँदाखेरि यो मर्जरको कुरा किन ल्यायो त भन्दाखेरि अब मर्जर भनेको आज हामीले धेरै सुन्छौँ, तर यो आएको धेरै अगाडिदेखि हो। र यो बेसिकली तिनवटा कारणले गर्दाखेरि यदि विश्वको हामीले चाहिँ मर्जरको इकोनोमिक कन्सेप्टको बारेमा कुरा गर्दाखेरि चाहिँ because of three reasons यो मर्जर चाहिँ बडा रिलेभेन्ट पाइएको छ। एउटा एजेन्सी ऱ्यासनल भनिन्छ, अर्को चाहिँ हाम्रो सिनर्जिस्टिक इम्प्याक्ट पर्छ, र अर्को तेस्रो अप्टिमम रिसोर्सको मोबिलाइजेसन हुन सकोस् भन्ने यो प्रयोजनले ल्याएको हुन्छ। सो यसले गर्दाखेरि यो जुन नियमावली राष्ट्र ब्याङ्कले ल्याएको छ त्यही मुताबिक फाइनेन्सियल कन्सोलिडेसन्सको प्रोग्रामको अन्तर्गत नै राष्ट्र ब्याङ्क अगाडि बढेको, नेपाल राष्ट्र ब्याङ्क चाहिँ अगाडि बढेको मलाई लाग्छ।
68 सालमा आएको यो भनौँ न परिकल्पना गरेर राष्ट्र ब्याङ्कले चाहिँ अहिले आएर मात्रै बिस्तारै कार्यान्वयन हुन थालेको छ।
हजुर
अहिले पनि यो चुक्ता पुँजीको बाध्यकारी अवस्था ल्याइदिएर, होइन, नत्र त्यो त्यतिखेरै सोच अनुसार भएको भए त धेरै ब्याङ्कहरू अहिले मर्जर भइसक्थे र सबै ब्याङ्कहरू मजबुत भइसक्थे।
हजुर हजुर, भइसक्यो। हजुर,
यो किन मर्जरमा चाहिँ अलि हिचकिचाएका जस्तो लाग्छ नि वित्तीय संस्थाहरू, होइन? तपाईँलाई के लाग्छ?
मर्जरमा हिचकिचाउनुको कारण चाहिँ एउटा अब डिफ्रेन्ट लेभल्समा हजुरको मर्जिङको रिक्वायरमेन्ट हुन्छ। एउटा हजुरको अनरसिपको लेभलमा, बोर्डको लेभलमा हुन्छ, एउटा स्टाफको लेभलमा हुन्छ, एउटा बिजनेसको लेभलमा हुन्छ। सिनर्जिस्टिक चाहिँ त्यसले फाइदा कसरी पुर्याउन सक्छ। सो यसले गर्दाखेरि त्यसमा धेरै जटिलताहरू छन्। त्यो जटिलताको कारणले गर्दाखेरि अलिकति रिलेक्टेन्सी हुनसक्छ। बट अहिले जुन हिसाबले संस्थाहरू, विभिन्न संस्थाहरू मर्जर भइरहेका छन्, जस्तो अब हामीले यदि हेर्ने हो भने कमर्सियल ब्याङ्क्सको सेक्टरमा हेर्ने हो भने जुन 30वटा थियो आजभन्दा 2 वर्ष अगाडि, आज घटेर 28 मात्रै भएको छ। तर डेभलपमेन्ट ब्याङ्कको केसमा चाहिँ त्यो सङ्ख्या निकै घटेको देखिन्छ। अघि नै मैले भनिहालेँ, 2 वर्ष अगाडि the number of development banks was 76, which was reduced to 54% at the end of this Chaitra 2073 राष्ट्र ब्याङ्कको डेटाको हिसाबले। सो यो मर्जरको कुरा गर्दाखेरि सबभन्दा बढी इम्प्याक्ट चाहिँ, इम्प्याक्ट भन्नाले सकारात्मक इम्प्याक्ट भन्छु म, त्यो चाहिँ हामीले विकास ब्याङ्कहरूको सङ्ख्यामा हामीले देख्न सक्छौँ र विकास ब्याङ्कहरू मर्जरको थ्रु अझै बलियो हुँदै गइरहेको पनि जस्तो देखिन्छ।
यो मर्जरमा अघि मैले सोधेको प्रश्नमा फेरि दोहोरिन चाहन्छु म, जस्तो मर्जरमा अलिकति अप्ठ्यारो मान्नुको पछाडिका कारण चाहिँ दुई फरक फरक स्वभावका ब्याङ्कहरू भएर हो कि?
हजुर,
जस्तो विकास नाम चाहिँ दुईटै ब्याङ्कको विकास ब्याङ्कै छ, तर उसको काम गर्ने प्रकृति र उसले काम गर्ने प्रकृतिमा केही भिन्नता भएका कारण अथवा अलिकति पर्सनलाइज बढी भएको कारणले चाहिँ मर्जरमा समस्या भयो होला, होइन?
निश्चय पनि,
जस्तो उनीहरू प्रोफेसनल रूपमा दुइटै अगाडि बढाएको थियो भने त खासै गाह्रो नहुनुपर्ने नि।
निश्चय पनि। यहाँ एउटा कुरा कस्तो छ भन्दाखेरि कमर्सियल ब्याङ्क्सले काम गर्ने, म हुन त 26 वर्ष आफू कमर्सियल ब्याङ्क्समा काम गरेर विकास ब्याङ्कमा म आएको छु काम गर्नको लागि। मैले हेर्दाखेरि कमर्सियल ब्याङ्क्सको काम गराई प्रोफेसनल, निकै प्रोफेसनल छ। तर जुन संस्थामा म आएको छु, सायद अरू पनि यस्तै संस्थाहरू पनि छन् नेपालमा नेसनल लेभलको डेभलपमेन्ट ब्याङ्क्समा, त्यहाँ पनि प्रोफेसनलिजमको मलाई there is no lesser degree of professionalism in the working environment, in the working system between these two institutions, commercial banks and the development banks. तर अब कतिवटा संस्थाहरू सानो संस्थाहरू पनि छन्, 3 जिल्ले भए अथवा 1 जिल्ले भए, त्यस्तो अवस्थामा अलिकति पर्न सक्छ। र अर्को कुरा एउटा ठुलो भनौँ न हाम्रो कमर्सियल ब्याङ्क र विकास ब्याङ्कको बिचमा यदि हामीले ऐनको हिसाबले हेर्ने हो, यो बाफियाको हिसाबले हेर्ने हो भने हाम्रो एउटै डिफ्रेन्स छ। त्यो के भन्दाखेरि कमर्सियल ब्याङ्क्सले हाइपोथिकेसन्समा लोन दिन पाउँछ, हाइपोथिकेटेड एसेट्सको अगेन्स्टमा, जुन विकास ब्याङ्कले दिन पाउँदैन। अर्को फरक एउटा हामीले हेर्ने हो भने अर्को एउटा फरक चाहिँ त्यो ऐनले दिएको छ, एलसीको कारोबार गर्न सक्ने भनेर, प्रत्युत पत्रको कारोबार गर्न सक्ने भनेर राष्ट्र ब्याङ्कको अनुमति लिएर, त्यसको लागि राष्ट्र ब्याङ्कको अनुमति लिन बाँकी छ विकास ब्याङ्कहरूले, त्यो एलसीको कारोबार गरेको अवस्था छैन।
एलसीको पनि कुरा छ।
सो यो दुईवटा मात्रै भिन्नता हो। नत्र अरू जुन फन्डामेन्टल्स अफ ब्याङ्किङ जुन छ, यो फाइनेन्सियल इन्टरमिडिएसनको जुन कुरा छ, त्यसमा चाहिँ दुईटामा खास धेरै फरक छैन।
र नेपाल जस्तो मुलुक जो विकासको चरम गतिमा छ, अब विकास हुनुपर्छ भन्ने अवस्थामा छ, त्यस्तो मुलुकको लागि चाहिँ विकास बैंकहरू राम्रो कि वाणिज्य बैंकहरू राम्रो
यो चिज कस्तो प्रश्न भयो भन्दाखेरि हजुरको ठुलो लगानी गर्नु पर्यो, स्पेसलाइज्ड लगानी गर्नु पर्यो भने त्यस्तो केसमा कमर्सियल ब्याङ्क्स
नै चाहियो?
are required, उनीहरू चाहिन्छ।
तर हामी जुन भौगोलिक अवस्थामा छौँ र जुन ब्याङ्किङ हेबिटै विकास नभएको समाज बढी छ हामीसँग, होइन, त्यस्तो ठाउँमा त विकास बैंकहरू नै आवश्यक होला नि।
हजुर हजुर हजुर, विकास ब्याङ्कहरूको एकदम आवश्यकता छ। किन भन्दाखेरि सानो सानो जुन व्यापारहरू छन्, बिजनेसहरू छन्, सानो सानो इन्टरप्राइजेस छन्, अनि त्यसपछि कतिवटा हामीले लोकल लेभल्समा इन्डिभिजुअल लेभलमा पनि हामीले ब्याङ्किङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विकास ब्याङ्कको मोडल चाहिँ बढी सुहाउँदो छ, मैले पाएको छु।
तर यति भनिरहँदा पनि अधिकांश विकास बैंकहरू चाहिँ अन्ततः मर्ज भएर वाणिज्य बैंकै बनिरहेको देखिन्छ व्यवहारमा धेरै विकास बैंकहरू। यो चाहिँ किन फेरि?
अब एउटा कुरा के हुनसक्छ भन्दाखेरि हाम्रो नियमन निकाय राष्ट्र ब्याङ्कको पोलिसी जुन छ त्यो मर्जरलाई अलिकति बढी इन्करेज गर्ने, जुन अघि नै मैले भनिहालेँ 2068 सालदेखि नै फाइनेन्सियल कन्सोलिडेसन्सको बाटोमा अग्रसर भएको हिसाबले त्यो एकदमै स्वाभाविक लाग्छ। सो त्यो हिसाबले चाहिँ डेभलपमेन्ट ब्याङ्कर्स को जुन इन्भेस्टर्स हुनुहुन्छ उहाँहरूले चाहिँ अब कमर्सियल ब्याङ्कसँग भयो भने अल्टिमेटली त्यो ठाउँमा पुगिन्छ भन्ने हिसाबले चाहिँ मर्जरको लागि अगाडि बढी इच्छुक भएको हुनसक्छ। अर्कोतिर हामीले यदि हेर्ने हो भने कमर्सियल ब्याङ्क्सको सबैजना त्यस्तो कमर्सियल ब्याङ्क्सलाई डेभलपमेन्ट ब्याङ्क्सलाई कमर्सियल ब्याङ्क्समा मर्ज गर्नुपर्छ भन्ने सोच राखेका व्यक्तिहरू पनि छैनन्। किन भन्दाखेरि यदि हामीले यो अर्निङ पर सेयर इपिएसको कुराहरू गर्ने हो, लोकल लेभलको सर्भिसेसको कुरा गर्ने हो, आफ्नो संस्थाको जो व्यक्ति त्यो संस्थासँग आबद्ध छ उनीहरूको उहाँहरूको रिकग्निसन्सको कुराहरू गर्ने हो भने विकास ब्याङ्कले पनि राम्रो गरेको अवस्था छ। सो त्यसले गर्दाखेरि हजुरले भन्नुभएको कुरोमा केही ट्रुथ छ, तर त्यो कम्प्लिट ट्रुथ होइन कि जस्तो लाग्छ मलाई।
जस्तो अब अहिले मुलुकको चाहिँ सङ्घीयतामा गइरहेको छ, होइन, सातवटा प्रदेशमा हामी विभाजित भइरहेका छौँ, यस्तो बेला त झन् विकास बैंकको भूमिका झन् बढी हुन्छ होला, गम्भीर पनि हुन्छ होला।
धेरै धेरै आवश्यकता छ हजुर। अब अहिले भर्खरै म यही सन्दर्भमा एउटा कुरा जोडिहालौँ। अहिले यो जुन हजुरको नेपाल गभर्मेन्टको जुन बजेटको रिक्वायरमेन्टको बजेटको भनेको हिसाबले चाहिँ राष्ट्र ब्याङ्कले प्रत्येक स्थानीय तहमा चाहिँ एउटा कमर्सियल ब्याङ्क हुनुपर्छ भन्ने कुरो आइरहेको छ। त्यसमा अहिले अब हामी विकास ब्याङ्कले पनि गएर हामीले पनि गर्न सक्छौँ भन्ने कुरो पनि आइरहेको छ। अब त्यहाँ यदि विकास ब्याङ्क पनि जान सक्यो भने एउटा अप्सन्स एडिसनल भयो नि हजुरको फर्मल च्यानलको ब्याङ्किङ सर्भिसेस दिनको लागि चाहिँ हाम्रो त्यहाँको जुन लोकल जनताहरू छन् उहाँहरूसँग अथवा स्थानीय निकायहरू छन् उहाँहरूको एउटा एक्सेस भयो नि, एउटा अप्सन्स एडिसनल अप्सन्स भयो नि। त्यसले गर्दाखेरि पनि हजुरले भन्नुको कुरो ठिक हो। लोकल लेभलमा स्थानीय लेभलमा ब्याङ्किङको पहुँच बढाउनुको लागि विकास ब्याङ्क भयो, वित्तीय संस्था भयो, उनीहरूको आवश्यकता त अपरिहार्य छ जस्तो लाग्छ मलाई।
अहिले भइरहेका विकास बैंकहरू जुन राष्ट्र बैंकले एउटा निर्देशिका जारी गरेर जुन चुक्ता पुँजीको जुन एउटा लेभल दिएको छ त्यहाँसम्म अधिकांशले पुर्याइसकेको अवस्था हो।
वा अहिले यो हामीले हेर्दाखेरि चाहिँ चैत्रको डेटा हेर्दाखेरि असारसम्म पुग्ने अवस्था चाहिँ अलिकति देखिँदैन। तर जुन राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले जुन यो 73-74को जुन बोनस प्रफिटबाट बोनस इस्यु गरेर पुर्याउने जुन छुट पाइएको छ त्यसबाट मलाई पुग्छ जस्तो लाग्छ।
तपाईँ आफू इन्भल्भ भएको ब्याङ्कको अवस्था चाहिँ के छ?
हाम्रो आफ्नो यदि मुक्तिनाथ विकास ब्याङ्कको कुरा हामीले गर्ने हो भने हामीले यो वर्ष हाम्रो राइट सेयर 40% हामीले इस्यु गरिसकेपछि र त्यसपछि हाम्रो प्रफिटबाट हामीले बोनस सेयर दिइसकेपछि 2.5 अरबको जुन हाम्रो पेडअप क्यापिटलको रिक्वायरमेन्ट छ राष्ट्र ब्याङ्कको नियमको हिसाबले त्यो हामीले पुऱ्याउन गाह्रो छैन।
समय, निश्चित समय।
हामी यो राष्ट्र ब्याङ्कले भनेकै हिसाबले यो असाढ पछि जुन हाम्रो यो जुन हामीले आफ्नो प्रफिटबाट चाहिँ बोनस सेयर दिएर जुन हामीले पुऱ्याउनु पर्ने रिक्वायरमेन्ट छ त्यो मुताबिक हामी पुऱ्याउन सक्छौँ। चैत्रसम्ममा हामीले पुऱ्याउन सक्छौँ।
विकास बैंकको अलिकति भूमिकाकै कुरा गरौँ। जस्तो ग्रास रुट लेभलमा ग्रामीण क्षेत्रमा विकास बैंकहरू प्रशस्त विकास बैंकहरू छन्, 3 जिल्ला विकास बैंकहरू, साना साना विकास र तपाईँहरू जस्तो नेसनल लेभलको विकास बैंकहरू छ।
ती सबै विकास बैंकहरूले गरेको कामप्रति राज्यले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
अभियसली नेसनल लेभलमा काम गर्दाखेरिको जुन संस्थाहरू हुन्छन् त्यो संस्थाहरू चाहिँ अब काठमाडौँ बसेका हुन्छन्। काठमाडौँको जुन काम गर्ने शैली छ त्यो शैली चाहिँ जुन at par with the requirement छ कि भन्ने हिसाबको सोच डिफ्रेन्ट स्टेक होल्डर्सलाई हुनसक्छ। जुन कुरा चाहिँ लोकल लेभलको एक जिल्ले भयो, तीन जिल्ले भयो, त्यस्तो अर्गनाइजेसन नभएको हुनसक्छ। तर यस्तो मलाई लाग्दैन, किन भन्दाखेरि हाम्रो मुक्तिनाथ विकास ब्याङ्ककै इक्जाम्पल लिने हो भने हाम्रो ब्याङ्क चाहिँ हजुरको 2063 सालमा तीन जिल्ले विकास ब्याङ्कको रूपमा अगाडि बढेर त्यसपछि पोखरामा आएर 10 जिल्ले भएर त्यसपछि नेसनल लेभल भएको ब्याङ्कको हिसाबले हेर्दाखेरि मैले हाम्रो पुरानो काम गराइहरू सबै कुराहरू हेर्दाखेरि प्लस अरू साथीहरूसँग पनि कुरो गर्दाखेरि लोकल लेभलको विकास ब्याङ्कहरूमा पनि प्रायमा जुन हुनुपर्ने प्रोफेसनलिजम छ, जुन ब्याङ्किङ प्र्याक्टिस, प्रुडेन्ट ब्याङ्किङ प्र्याक्टिसको जुन फलो गर्नुपर्ने कुराहरू छ त्यो गरेको हो कि जस्तो मलाई लाग्छ। हाम्रो संस्थामा त छँदैछ, नेसनल लेभल को डेभलपमेन्ट ब्याङ्क्समा त्यो कुरो मलाई छ जस्तो लाग्छ।
एउटा एक जिल्ले अथवा तीन जिल्ले विकास बैंक नेसनल लेभलको, राष्ट्रिय लेभलको विकास बैंक हुने बेलासम्म उसले सफर गर्ने अप्ठ्याराहरू चाहिँ के के रहेछन् जुन तपाईँहरूको अनुभवमा छ?
एउटा कुरा त हजुरको क्यापिटलको इन्क्रिमेन्ट भइहाल्यो। दोस्रो कुरो हजुरको उनीहरूको उहाँहरूको जब क्यापिटल इन्क्रिमेन्ट हुन्छ उहाँहरूलाई जुन अर्निङ पर सेयर रिटर्नलाई, रिटर्न अन इन्भेस्टमेन्टलाई इन्ट्याक्ट राख्नको लागि जुन बिजनेस बढाउनु पर्ने हुन्छ त्यो बिजनेस बढाउनुको लागि उहाँहरूले जुन रिसोर्स उहाँहरूलाई चाहिन्छ, जस्तो ह्युमन रिसोर्स चाहिन्छ, उहाँहरूलाई फाइनेन्सियल रिसोर्स डिपोजिट्स कुराहरू चाहियो, यो कुराहरूमा उहाँहरूलाई गाह्रो हुनसक्छ। त्यो कुरामा चाहिँ हामीले पनि त्यो अप्ठ्यारोहरू जस्तो म पहिला काम गरेको संस्थाहरूमा पनि हामीले त्यो बारेमा चाहिँ धेरै कम्पिटेटिभ छ अहिलेको टाइम। आजको दिनमा हामीले डिपोजिटको स्क्यार्सिटीको कुरा गर्छौँ। आज डिपोजिटको स्क्यार्सिटी भन्दा क्रेडिट क्रन्च भनौँ अहिलेको टाइममा। तर आजको दिनमा एउटा एकदमै स्क्यार्स कम्पोनेन्ट चाहिँ ह्युमन रिसोर्स पनि जस्तो लाग्छ मलाई नेपालको कन्टेक्सको कुरो गर्दाखेरि। सो त्यो कुरा रहेको मलाई लाग्छ।
पोखरेल सर, लामो समयदेखि वित्तीय क्षेत्रमा भएको नाताले म अर्को एउटा प्रश्न तपाईँसँग सोध्न चाहन्छु। नेपालमा अझै पनि ब्याङ्किङ हेबिटको राम्रो विकास भएको हामीले देख्दैनौँ। अहिले पनि सबै मानिससँग ब्याङ्कको पहुँच पुगिसकेको छैन। त्यो कहाँनिर हामी वित्तीय संस्थाहरू चुक्यौँ र यो अवस्था आइरहेको छ?
एउटा कुरा हजुरको राम्रो पेनिट्रेसन्स ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सको नेपालमा अब बिस्तारै हुँदैछ। अहिले बिस्तारै ब्याङ्कहरूले, विकास ब्याङ्कहरूले त्यो पेनिट्रेसन बढाउँदै लगिरहेको अवस्था देखिन्छ। त्यो बाहेक जुन फाइनेन्सियल लिट्रेसी हाम्रो जनताहरूलाई जुन हामीले बुझाउनु पर्ने हो त्यो पाटोमा पनि हामी अलिकति कमजोर भएको हो कि। अब अहिले आएर हाम्रो नियमन निकाय नेपाल राष्ट्र ब्याङ्कले केही समय अगाडिदेखि जुन यो फाइनेन्सियल लिट्रेसी पनि अब म चाहिँ मान्छेलाई बढी जानकारी गराउनु पर्यो, उहाँहरूलाई ब्याङ्कसँग कारोबार गर्दाखेरि त्यसको के फाइदा हुन्छ, ब्याङ्कसँग कारोबार गर्दाखेरि त्यसबाट इन्फर्मल मार्केटबाट काम गर्दाखेरि हामीलाई के रिस्क हुन्छ, त्यसबाट हामीलाई के डर हुन्छ, त्यो सबै कुराहरू चाहिँ गएर बताउनुहोस् भन्ने हिसाबले जुन फाइनेन्सियल लिट्रेसीको अवेरनेस हाम्रो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले आफ्नो कर्तव्यको रूपमा बढाउनु पर्ने जुन रिक्वायरमेन्ट आइपरेको छ त्यो हिसाबले अब जुन हामीहरूले गएर काम गरिरहेछौँ यसले गर्दाखेरि चाहिँ बिस्तारै यो जुन जेनरल पब्लिकको जुन अवेरनेस छ टुवर्ड्स ब्याङ्किङ प्र्याक्टिसेस त्यो बढ्दै जान्छ जस्तो मलाई लाग्छ।
र अर्को चाहिँ सरकारी कामकाजलाई ब्याङ्किङको च्यानलमा नलगेर पनि यो प्रब्लम आएको होला नि, होइन?
यो एउटा ठुलो कारण त्यो पनि हो। हजुरले यो बहुत राम्रोसँग औलाउनु भयो। अहिलेसम्म सरकारी निकायहरूको ब्याङ्किङ चाहिँ सरकारी ब्याङ्कहरूबाट गर्ने प्रचलन रहेको छ। अब यसलाई बिस्तारै प्राइभेट सेक्टरको ब्याङ्क्सलाई, प्राइभेट सेक्टरको डेभलपमेन्ट ब्याङ्क्सलाई पनि दिन सकियो भने पक्कै पनि त्यो जब रिसोर्सको मुभमेन्ट बढी हुन्छ, मोबिलाइजेसन बढी हुन्छ, बढीभन्दा बढी मान्छेहरू त्यसमा आबद्ध हुन्छ, त्यो हुने बित्तिकै त्यसले फाइदा गर्छ। म एउटा सानो इक्जाम्पल दिएँ, यसैमा हजुरलाई म जोड्न चाहन्छु। जस्तो सोसल सेक्युरिटी फन्ड्सको डिस्ट्रिब्युसनको कुरा छ या हजुरको यो अर्थक्वेक भिक्टिम्सको फन्डको डिस्ट्रिब्युसनको कुरा छ, त्यसमा हामी एकदम मुक्तिनाथ विकास ब्याङ्क एकदम एक्टिभली इन्भल्भ भइरहेको छौँ। हाम्रो स्याङ्जा, त्यसपछि तनहुँ, कास्कीमा हामी धेरै प्रत्येक लोकल लेभलसम्म गएर हामीले काम गरिरहेको अवस्था छ आजको दिनमा।
त्यसले एउटा के फाइदा गरेको छ भन्दाखेरि हजुरको हामी इन्टरेक्ट गर्छौँ जेनरल पब्लिकसँग लोकल लेभलमा, रुरल लोकेसन्समा, र उहाँहरूलाई इन्टरेक्ट गर्दाखेरि खाता खोल्नुहोस् भन्छौँ। खाता खोल्दाखेरि के फाइदा हुन्छ हामीलाई भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। हामीले ब्याङ्किङ ह्याबिट्स राख्दाखेरि यो यो फाइदा हुन्छ भन्ने कुराहरू उहाँहरूलाई सूचित गर्छौँ, सर्भिसेस दिन्छौँ। त्यसले गर्दाखेरि हाम्रो जुन फेरि मुक्तिनाथ विकास ब्याङ्कमा हामीले एउटा सानो इक्जाम्पल म यहाँ हजुरलाई दिन चाहन्छु। हामीले तीन किसिमको कारोबार गर्छौँ। एउटा हामीले माइक्रो ब्याङ्किङको कारोबार गर्छौँ, अर्को हामीले ग्रामीण ब्याङ्किङको कारोबार गर्छौँ र तेस्रो भनेको आधुनिक ब्याङ्किङको कारोबार गर्छौँ। सो यो तिनवटा डिभिजन्सको हिसाबले उहाँहरूलाई सर्भिस दिन हामीलाई त्यति गाह्रो छैन र हाम्रो प्रोडक्ट्स एन्ड सर्भिसेस पनि छ उहाँहरूको रिक्वायरमेन्ट क्याटर गर्नको लागि। टेलरमेड हामीले प्रोडक्ट्स पनि उहाँहरूलाई दिन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ यो जुन सरकारी निकायहरूको थ्रु यदि private banks and development banks अथवा फाइनेन्सियल इन्स्टिट्युसन थ्रु भयो भने फाइदा हुन्छ भन्ने जुन कुरा गर्नुभयो, अब डाइरेक्टली फाइनेन्स सरकारी निकायहरूको पैसा हाम्रो थ्रु च्यानल नभएको होला, तर यो जुन मैले सोसल सेक्युरिटी फन्डको कुरा गरेँ अनि अर्थक्वेक भिक्टिम फन्ड्सको कुराहरू गरेँ, त्यसबाट चाहिँ हामीले जुन अनुभव पाइरहेको छौँ त्यसले धेरै फाइदा गर्छ। हजुरले ठिक भन्नुभयो, सहज बनाउँछ।
त्यसले ब्याङ्किङ हेबिटलाई पनि सहज बनाउँछ। अर्को एउटा मलाई बताइदिनुहोस्, तपाईँ अब पटक पटक विकास ब्याङ्कको प्रतिनिधित्व गर्दै विभिन्न सरकारी उसमा पनि प्रवेश गर्नुभएको छ, जानुभएको छ होइन, के लाग्छ जस्तो राज्यले विकास ब्याङ्कहरूलाई हेर्ने दृष्टिकोण चाहिँ कसरी लिनु? जस्तो नियम मैले यो किन पटक पटक सोध्न चाहिरहेको छु भने अधिकांश साना ब्याङ्कहरू BCD का ब्याङ्कहरू र वाणिज्य ब्याङ्कलाई हेर्ने दृष्टिकोण चाहिँ काहीँ काहीँ फरक छ भन्ने चाहिँ धेरै मानिसहरूको गुनासो हामीले सुन्छौँ, विशेष गरी ब्याङ्किङ क्षेत्रका मान्छेहरूको। तपाईँले त्यो कतिको महसुस गर्नुभएको छ?
मैले आफूले विचार गर्दाखेरि चाहिँ हामीले कुनै भनौँ न साधारण हिसाबले पनि कुनै व्यक्तिले मेरो बारेमा के दृष्टिकोण राख्छ, एउटा इक्जाम्पल दिँदैछु म, यो मेरो बारेमा के दृष्टिकोण राख्छ भन्ने कुरोको सोच राख्दाखेरि चाहिँ दृष्टिकोण आफूले बनाउने हो। कुनै व्यक्तिको मानसपटलमा आफ्नो बारेमा दृष्टिकोण हामी आफूले बनाउने हो, उहाँले बनाउने होइन। सो त्यो हिसाबले हेर्दाखेरि जब एज अ डेभलपमेन्ट ब्याङ्कको हिसाबले हामीले पार्टिसिपेट गर्छौँ डिफ्रेन्ट एक्टिभिटिजमा, नेसनल लेभलमा गर्दाखेरि अथवा नियमनकारी निकायहरूसँग विभिन्न विषयमा चाहिँ इन्टरेक्सन हुँदाखेरि त्यो बेलामा हामीले आफ्नो कुराहरू सशक्त रूपले राख्न सक्यौँ अथवा उहाँहरूको जब हाम्रो सुपरभिजन हामी कहाँ आइराख्नु भएको हुन्छ त्यो बेला सुपरभिजन आउँदाखेरि हाम्रो जुन इन्टरनल कन्ट्रोलका सिस्टमका कुराहरू, रिस्क म्यानेजमेन्टका कुराहरू, हाम्रो जुन पोर्टफोलियोको क्वालिटी जुन छ त्यसको बारेमा र कर्पोरेट गभर्नेन्सका कुराहरू, सबै कुराहरू यदि हाम्रो संस्थामा हामीले राम्रो राखेको छौँ भने त्यस्तो संस्थालाई चाहिँ राष्ट्र ब्याङ्कको हेर्ने दृष्टिकोण पक्कै एउटा हुन्छ। यो कमर्सियल ब्याङ्क या डेभलपमेन्ट ब्याङ्क भन्दा पनि जुन संस्थामा कर्पोरेट गभर्नेन्सको प्र्याक्टिस राम्रोसँग भएको छ, रिस्क म्यानेजमेन्टको प्र्याक्टिसेस राम्रोसँग भएको छ, इन्टरनल कन्ट्रोलको राम्रोसँग भएको छ, बिजनेसको पोर्टफोलियो उसले क्वालिटी राम्रोसँग मेन्टेन गरेको छ भने त्यो हेर्ने संस्था, त्यो संस्थाप्रति हेर्ने दृष्टिकोण त्यो नियमनकारी निकायको जहिले पनि राम्रो हुन्छ। त्यो नियमनकारी निकायले खोजेको कुरो त्यही हुन्छ। सो नियमनकारी निकायले हेर्ने जुन दृष्टिकोण छ कमर्सियल ब्याङ्क सबैलाई व्यवहारमा हाम्रो काम गराइमा डिपेन्ड हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यो तपाईँको व्यवहारमा डिपेन्ड गर्नुभयो। र तपाईँहरूले भनेको कुरा नीति निर्माण गर्ने बेलामा कतिको सुनवाई हुन्छ, मैले सुन्न चाहेको त्यो पनि हो।
कति कुराहरू हामीले राख्छौँ त्यसमा अब दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। हामीले हाम्रो इन्ट्रेस्टमा केही कुराहरू गरिरहेको हुन्छौँ, विकास ब्याङ्कको एसोसिएसनको विकास ब्याङ्कको तर्फबाट हामीले केही कुरा राखिरहेको हुन्छौँ अथवा निजी क्षेत्रले निजी क्षेत्रको तर्फबाट केही सल्लाह सुझावहरू राखिरहेको छ। राष्ट्र ब्याङ्क एउटा नियमनकारी निकाय भएको हुनाले र राष्ट्र ब्याङ्कको आफ्नो जुन इकोनोमिक उहाँहरूको जुन अब्जेक्टिभ छ, अब त्यो हिसाबले चाहिँ उहाँले ट्रेड अप गरेर पोलिसीहरू, गाइडलाइनहरू, म्यानुअल्सहरू बनाउनुहुन्छ, सर्कुलर्स बनाउनुहुन्छ। त्यसले गर्दाखेरि मलाई त कस्तो लाग्छ भन्दाखेरि ट्रेड अफ भएरै बनेको जस्तो मलाई लाग्छ। त्यसमा धेरै भिन्नता होला हुन्छ जस्तो मलाई लाग्दैन।
विकास ब्याङ्क चलाइरहनलाई चाहिँ केही समस्याहरू त होला नि, अहिले पनि छैनन्? जस्तो वाणिज्य ब्याङ्कवालाहरू अथवा अरू सबैसँग केही न केही समस्याहरू छन् जुन राज्यले पुरा गर्दोस् अथवा नियमन निकायले पुरा गर्दोस् भन्ने त्यस्ता आशयका आग्रहका कुराहरू छन्। त्यस्तै विकास ब्याङ्कसँग पनि केही समस्याहरू होला नि, के के हुन सक्छन् ती?
छन्। पहिलो कुरा अब रिसोर्स मोबिलाइजेसनको कुरा गरौँ न। हामीले विकास ब्याङ्कहरूको रिसोर्स मोबिलाइजेसन कुरो गर्दाखेरि अब हामीले यसो हेर्दाखेरि चाहिँ विभिन्न सरकारी निकायहरूले चाहिँ कमर्सियल ब्याङ्क्समा चाहिँ निक्षेप राखेको, निक्षेपको कुरा गर्दाखेरि अब फाइनेन्सियल रिसोर्सको कुरा गर्दाखेरि चाहिँ निक्षेप राख्नको लागि उहाँहरू चाहिँ ओपन रहनुहुन्छ। त्यसमा चाहिँ विकास ब्याङ्कलाई चाहिँ रेस्ट्रिक्सन गरिन्छ केही सरकारी निकायहरूबाट, अथवा
केही कि सबै?
सबैलाई भन्न गाह्रो छ, केहीलाई भन्न। अब सबैलाई त्यसरी राख्नु एउटै बास्केटमा राख्न अलिक मिल्दैन, कतिले गरेका पनि छन्, कतिले गर्दैनन्। त्यो एउटा पाटो छ। त्यसमा म के भन्न चाहन्छु भन्दाखेरि त्यो हामीलाई एउटा गाह्रो अप्ठ्यारो कुरा हो। त्यसमा एउटा सल्लाह हामीले राष्ट्र ब्याङ्कलाई यो जुन मोनिटरी पोलिसीको जुन सजेसन्सको छ, हाम्रो डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन नेपालको तर्फबाट हामीले सल्लाह गरेर हाम्रो सिओको मार्फत ती सल्लाहहरू गएका पनि छन्। त्यसमा हाम्रो के सल्लाह छ भन्दाखेरि जस्तो संस्थाभन्दा पनि फाइनेन्सियल इन्डिकेटर्सलाई ध्यानमा राखेर आफ्नो जुन डिपोजिट छ, आफ्नो जुन फन्ड छ, त्यसको सेक्युरिटी गर्ने, त्यसको सेफ्टीको जिम्मेवारी त पक्कै पनि त्यो सम्बन्धित निकायसँग छ। तर त्यो सम्बन्धित निकायले संस्थाले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन राख्दाखेरि एबिसिडी भन्दा पनि फाइनेन्सियल इन्डिकेटर्सलाई ध्यानमा राखेर पैसा राख्यो भने झन् बढी सुरक्षित हुन्छ जस्तो लाग्छ मलाई, एउटा कुरा। अर्को कुरा हजुर यहाँले चाहिँ अप्ठ्यारोका कुराहरू गरिराख्नु भएको थियो। अर्को कुरा हामीले अघि नै भन्यौँ, हामीले एलसीको कारोबारहरू गर्न पाउँदैनौँ। त्यसले गर्दाखेरि हामीलाई जुन फिज एन्ड कमिसन्सको जुन कुरा छ त्यो विकास ब्याङ्कहरूलाई अलिक कम छ। जस्तो यदि हामीले चैत्रको डेटा हेर्ने हो भने समग्रमा हेर्ने हो भने 28वटा कमर्सियल ब्याङ्क्सको टोटल प्रफिटको, नेट प्रफिटको यो फिज एन्ड कमिसन्सको नन इन्ट्रेस्ट इन्कमको प्रोपोर्सन हेर्ने हो भने चाहिँ एराउन्ड 58% छ, जुन कि डेभलपमेन्ट ब्याङ्कमा जम्मा 31% मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो त्यो धेरै फरक भयो। 31% 58%को करिब करिब 27%को डिफ्रेन्स छ, अलमोस्ट डबल चाहिँ कमर्सियल ब्याङ्क्समा छ। दोस्रो कुरा। तेस्रो कुरा हामीलाई च्यालेन्ज छ। एउटा च्यालेन्ज के छ भन्दाखेरि राम्रो मान्छे हामीले लिन, जुन ह्युमन रिसोर्स हामीले विकास ब्याङ्कमा राख्न खोज्छौँ, अब they would like to go to commercial banks because of the brand of commercial banks. अब त्यो कुरोमा चाहिँ हामीले आफूलाई अझै राम्रो बनाउँदै लिएर जानुपर्छ। हाम्रो कल्चर, हाम्रो वर्क इन्भाइरोमेन्ट, हाम्रो जुन प्रफिटेबिलिटीका कुराहरू।
अन्तिममा आइपुगेको छ। म अन्तिममा एउटा तपाईँबाट सुन्न चाहन्छु, जस्तो एउटा राम्रो विकास बैंक चाहिँ सामान्य अवस्थाको वाणिज्य ब्याङ्कभन्दा आर्थिक रूपमा सक्षम हुन सक्छ कि सक्दैन?
अवश्य सक्छ,
उसको सेवा सुविधा फरक हुन सक्छ कि सक्दैन?
अवश्य सक्छ, दुई मात्रै छैन।
त्यो उदाहरण छ हामीसँग।
अब यो आफ्नो आफ्नो संस्थाको बारेमा आफूले कुरा गर्दा कतिको राम्रो हुन्छ, तर धेरै संस्थाहरू छन् जस्तो मुक्तिनाथ विकास ब्याङ्क भए, अरू संस्थाहरू पनि विकास ब्याङ्कमा हामीले हेर्न सक्छौँ। जसलाई यदि हामीले हेर्ने हो भने उहाँहरूले जुन बेसिकली हाम्रो स्टेक होल्डर्स भनेको एउटा इन्भेस्टर्स हुनुभयो, एउटा स्टाफ भए, एउटा रेगुलेटर्स भए, एउटा जेनरल पब्लिक भए, यो चारवटै स्टेक होल्डर्सलाई चाहिँ राम्रो सेवा दिएको, राम्रो रिटर्न दिएको, राम्रो डिल गरेको ब्याङ्कहरू विकास ब्याङ्कको रूपमा धेरै छन् जसले राम्रो गरिरहेछ।
हस्, thank you प्रद्युमनजी, यहाँ हाम्रो कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much. म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु, यहाँले आफ्नो स्टुडियोमा बोलाएर यसरी हामीलाई मौका दिनुभयो हाम्रो कुरा राख्नको लागि। Thank you so much.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मुक्तिनाथ विकास बैंकका डेपुटी सिइओ प्रद्युमन पोखरेलजी। उहाँसँग हामीले विकास बैंकहरूको पछिल्लो अवस्था र मुलुकको अर्थतन्त्रमा विकास बैंकले पुर्याइरहेको भूमिका र योगदानका विषयमा कुराकानी गऱ्यौँ। आजको बीज टक यति नै। नमस्कार।